मेरो एउटा स्वरचित कविता वाचन गर्न गइरहेकी छु। पनि अन्धो बन्छौ तिमी, किन सुनेर पनि नसुने झैँ गर्छौ तिमी? किन एउटा विद्यार्थीको इच्छाहरू मार्न खोज्छौ तिमी? किन मानिस, किन? आज देख्छौ तिमीले परीक्षामा मैले ल्याएको कम्ती अङ्कहरू, तर किन देख्दैनौ तिमी मेरो मनमा भएको यी पीडाहरू? किन बुझ्दैनौ तिमी मेरा मनका यी सबै भावनाहरू? किन बुझ्दैनौ तिमी मेरा मनका यी सबै भावनाहरू? म सानो हुँदादेखि मेरो एउटै सपना थियो, भविष्यमा डाक्टर बन्ने ठुलो रहर थियो। तर आज हाँसेको मेरो यो कलिलो अनुहारमा एक्कासी अन्धकारको बादल छायो। तर आज हाँसेको मेरो यो कलिलो अनुहारमा एक्कासी अन्धकारको बादल छायो। यही बादलबाट रात दिन आँसुको थोपाहरू झर्न थाल्यो। म भित्र दिनहुँ मेरो इच्छाहरू मर्न थाल्यो। औ मेरो अस्तित्व अन्धकारमा नै विलिन भयो। औ मेरो अस्तित्व अन्धकारमा नै विलिन भयो। आज 21औँ शताब्दीमा भएर पनि किन यस्तो पछौटे सोच राख्छौ तिमी? ए मानिस, किन यस्तो पछौटे सोच राख्छौ तिमी? किन एउटा नानीलाई अर्कोसँग तुलना गर्छौ तिमी? किन एउटा नानीलाई अर्को झैँ बनाउन खोज्छौ तिमी? किन मानिस, किन? मेरो यो कलिलो मुहार लिएर बाहिर निस्कन पनि डर लाग्न थाल्यो मलाई। परीक्षामा कम्ती अङ्क ल्याएको देख्दा गाउँ समाजले धिक्कार्लान् भनेर लाज लाग्न थाल्यो मलाई। गाउँ समाजले धिक्कार्लान् भनेर लाज लाग्न थाल्यो मलाई। औ दिनहुँ आत्मग्लानीले सताउन थाल्यो मलाई। औ दिनहुँ आत्मग्लानीले सताउन थाल्यो मलाई। भनिन्छ, लेख्नेलाई अक्षरहरूको कमी हुन्छ, पढ्नेलाई किताबहरूको, तर आजको हाम्रो गाउँ समाजलाई त कुरा गर्न केवल एउटै विषय भए पुग्छ। तर आजको हाम्रो गाउँ समाजलाई त कुरा गर्न केवल एउटै विषय भए पुग्छ। छुरा झैँ आफ्ना तिखा तिखा वचनहरूले दिन्छन् घाउ यो मनमा हाम्रा आफ्नै गाउँ समाजका मानिसहरूले, हाम्रा आफ्नै गाउँ समाजका मानिसहरूले। उडिसामा आँधी बेरी आए झैँ आज मेरो मनमा पनि आँधी बेरी चलिरहेको छ। यो मेरो कलिलो मस्तिष्कमा भिन्न भिन्न प्रश्नहरू उठिरहेको छ। यो मेरो कलिलो मस्तिष्कमा भिन्न भिन्न प्रश्नहरू उठिरहेको छ। दिनभरि मुहारमा हाँसो लिएर रातभरि कोठामा बसेर रुने गर्छु म। यहाँ आफ्नो व्यथाहरूसँग आफै लड्ने गर्छु म। औ समाजका ती नमिठा नमिठा वचनहरू बिर्सन खोज्छु म। औ समाजका ती नमिठा नमिठा वचनहरू बिर्सन खोज्छु म। भनिन्छ, अचनाको पिर खुकुरीले बुझ्दैन। आज त्यस्तै गरी एउटा विद्यार्थीको पिर कसैले बुझ्दैन। आज त्यस्तै गरी एउटा विद्यार्थीको पिर कसैले बुझ्दैन। कसलाई भनौँ मेरा यी व्यथाहरू? कसलाई सुनाऊ मेरा यी गाथाहरू? कसले सुनिदिन्छ होला मेरो यो मनको पीडाहरू? कसले बुझिदिन्छ होला मेरो यो मनको दुःखहरू? कसले सुनिदिन्छ होला मेरो यो मनको दुःखहरू? ए मानिस, किन चुप्प छौ तिमी आज? उज्यालो भइसकेको छ। अब त जाग, जाग न जाग, आफ्नो आँखा खोल न खोल, आफ्नो सोचलाई परिवर्तन गरेर बढ न अघि हाम्रो माझ। आफ्नो सोचलाई परिवर्तन गरेर बढ न अघि हाम्रो माझ। भयो मानिस, भयो, लुकाउन सक्दिनँ अब ती पीडाहरू मेरो यो हँसिलो मुहारमा। रातभरि रोएर हाँस्न सक्दिनँ अब यो खोक्रो संसारमा। रातभरि रोएर हाँस्न सक्दिनँ अब यो खोक्रो संसारमा। आज यहाँ म होइन तर म भित्रको विद्यार्थी बोल्न खोज्छ। आज यहाँ म होइन तर म भित्रको विद्यार्थी बोल्न खोज्छ। वर्षौँदेखि दबाएर राखेका भावनाहरू आज उकुस मुकुस भई बाहिर निस्कन खोज्छ। उहिलेदेखि चलिआएको एउटै सोचलाई परिवर्तन गर्न खोज्छ। औ सबै मातापिता एवं गाउँ समाजलाई जागरुक गराउन खोज्छ। औ सबै मातापिता एवं गाउँ समाजलाई जागरुक गराउन खोज्छ। यसैले आज गर्दछु बिन्ती यी मेरा दुई कर जोडी, ए मानिस, नगर है तुलना एउटा विद्यार्थीलाई अर्कोसँग, नगर है खेलवाड उसको आउँदो भविष्यसँग। बरु गर न सहायता उसको सपनालाई बनाउन साकार। आज ती।
उसलाई